तर अब पनि भएन भने म रामचन्द्र पौडेललाई थुत्ने काम पहिलो हात मेरो नै हुन्छ है दाइ, पहिलो हात मेरो नै हुन्छ है दाइ। 11 बजे भित्रमा दाइ डिसिजन भएन भने हामी राष्ट्रपति कार्यालय घेराउ। आज तपाईँको 10-11 बजे भित्रमा दाइ डिसिजन भएन भने हामी राष्ट्रपति कार्यालय घेराउ गर्छौँ दाइ। नेपाली जनता सबैजना घेराउ गर्छ। हजुरहरूले सुटिङ गर्नुहुन्छ होला आफ्नो ठाउँमा छ दाइ, यत्तिकै मर्ने उत्तिकै मर्ने हो दाइ होइन। म अहिले आह्वान गर्दैछु सबैजनालाई, राष्ट्रपति अस्ति हामीले छुएको थिएनौँ, यति मात्र कारणले गर्दा दाइले मेरो कुरा सुनिदिनु होला है। हजुर दाइ, म एकदम सिरियसमा छु।
हजुर
हजुरलाई मैले एकदम दाइ मानेर हजुरलाई रेस्पेक्ट गर्छु। म नेपाल आर्मीले प्रयास गरिरहेछ दाइ, मैले देखिरहेको छु नेपाल आर्मीले प्रयास गरिरहेछ होइन। चिफ साहबले पनि प्रयास गरिराख्नु भएको छ बिचरा, 10 घन्टा भइसक्यो प्रयास गरिराख्नु भएको चिफ साहबले पनि होइन। तर अझ पनि रामचन्द्र पौडेलले तपाईँको नेपाली काङ्ग्रेसको, नेपाली काङ्ग्रेस होइन, नेपाली काङ्ग्रेसको आधारमा म नेपाली काङ्ग्रेसको उयो भएको हुनाले चाहिँ यसले राजनीति खेलिरहेको छ दाइ।
हो, नेपाली काङ्ग्रेस।
मेरो देशको सवाल छ दाइ, म गोली खान तयार छु, हामी सबैजना तयार छौँ। 11 दाइ, 10 र 11 बजे भित्रमा यो डिसिजन भएन भने हजुरलाई ठोकेर राखिदिन्छु कि छातीमा गोली खाएर हामी अगाडि आउँछौँ।
तपाईँको सुशीला म्यामसँग कुरा भयो?
सुशीला म्यामसँग कुरा भयो दाइ, मैले सुशीला म्यामलाई भनिसकेँ, म्याम तपाईँले यो अभिभावकत्व लिनु सक्नु भएन भने, तपाईँले यो कुरा गर्नु सक्नु भएन भने, हजुरले मिडिएसन गर्नु सक्नु भएन भने म सिधै गोली खान तयार छु दाइ। मेरो 20 जना केटाहरू मरिसक्यो, अर्को हामी 30 जना थपौँला, देशमा ठुलो आन्दोलन हुन्छ। म त्यसपछि कसरी चेन्ज हुँदैन, को कोलाई को को नेतालाई थुत्रै हान्दैन रहेछ म हेर्छु दाइ त्यसपछि।
साथीहरू,
है दाइ, दाइले हजुरले चिफ साहबलाई यही कुरा गर्नुहोस्।
न, अब मेरो कुरा सुन्नु।
हजुर हजुर
होइन, तपाईँले अहिले जे भनेको कुरा चाहिँ मैले पनि पुर्याएको छु चिफ साहबकोमा होइन, उहाँले चेतावनी दिइराख्नु भएको छ भनेर भनेको छु।
हजुर,
त्यो तपाईँले अब सुशीला म्यामले चाहिँ उहाँसँग कुरा गर्ने सब मिल्छ सँगै जस्तो भयो जस्तो लाग्छ मलाई।
होइन सुशीला म्याम अघि भर्खर मैले सुशीला म्यामलाई चिफ साहबलाई फोन गर्न लागेँ होइन। मैले चिफ साहब फोनमा हुँदाखेरि मैले भनिसकेको छु, त्यतिखेर नि मैले चेतावनी दिइसकेको छु, सुशीला म्यामलाई पनि चेतावनी दिएको छु, मैले चिफ साहबलाई पनि चेतावनी दिएको छु दाइ होइन। हजुरले यो डबल कन्फर्मेसन गरिदिनु होला, किनभने टाइम भनेको थिइनँ हजुरलाई, तर म हजुरलाई टाइम भनिदिइहालेँ। नेपाली जनताको अगाडि मैले घोषणा गरेको छु दाइ, यो हामीले भिडियो अपलोड गर्दैछौँ दाइ। म जोक गरेको होइन दाइ, म भगवान कसम सिरियस हो दाइ म है। मैले हजुरलाई
होइन, ठिक छ, म चाहिँ मैले यताबाट नि भनिसकेको छु, तर केही न केही होला होइन।
होइन, हजुरले फेरि इन्फर्म गरिदिनु होला प्लिज दाइ, म हजुरलाई रिक्वेस्ट गरिदिएँ
यो रेकर्डिङ पनि
ल ल हुन्छ,
होइन। तर अब पनि भएन भने म रामचन्द्र पौडेललाई थुत्ने काम पहिलो हात मेरो नै हुन्छ है दाइ, मैले भनिसकेँ।
म चाहिँ हुन्छ, म चाहिँ।
रेकर्डिङ भइरहेछ पनि।
बालेनलाई र प्रधान सेनापतिलाई धम्की दिँदै बृहत नागरिक आन्दोलन भन्ने विदेशी एजेन्टहरूको एउटा समूहले विज्ञप्ति जारी गरेछ। भर्खरै अनलाइन खबरमा उहाँहरूको हस्ताक्षर बिना बृहत नागरिक आन्दोलनको तर्फबाट विज्ञप्ति जारी भयो भन्ने समाचार आयो। यो बृहत नागरिक आन्दोलन भन्नेमा खास गरिकन नेपालमा विदेशीहरूको दबदबा बचाउने भगीरथ प्रयत्न गर्ने केही व्यक्तिहरू, जसको एउटै उद्देश्य छ नेपालका जनताहरूको रगत पसिना आँसुबाट उठेको राज्यकोषबाट पुराना दलका नेताहरूले किर्नाले हाम्रो गाई भैँसीलाई रगत चुसे जस्तो चुसिरहने यही संयन्त्रलाई अग्रगमन ठान्ने, यही कायदा कानुनलाई उपलब्धि मान्ने र विदेशीको इच्छा पूरा गर्ने उहाँहरूको भगीरथ प्रयत्न छ। बालेन शाहलाई सिधै उहाँहरूले धम्की दिनुभएको छ कि प्रतिक्रान्तिको म नायक हुँ भन, कि अहिलेको यो परिवर्तनको बाटोबाट तिमी हटिदेऊ अनि हामीलाई जेन्जी पुस्तामाथि दमन गर्न र यही भ्रष्ट शोषक व्यवस्था कायदा कानुन टिकाइरहन सजिलो पर्नेछ भनेर विज्ञप्तिमा भन्नुभएछ। सिधा सिधा प्रतिक्रान्तिको नायक हामी तिमीलाई भन्छौँ, तिमीले यो अहिलेको संसद विघटन गर्ने जुन कुरा गरिरहेका छौ यो कुरा नगर भनेर धम्की दिएछन्। म कडा रूपमा विरोध आलोचना गर्दै भर्त्सना व्यक्त गर्न चाहन्छु यो बृहत नागरिक आन्दोलन नामको तथाकथित बुद्धिजीवीहरूको विदेशी षड्यन्त्र प्रति। र उहाँहरूले प्रधान सेनापतिलाई यो छलफल जेन्जी पुस्तासँग, त्यसै गरिकन अहिले अन्तरिम सरकार गठन गर्न र संसद विघटन गर्नका लागि नगर्नका लागि पनि चेतावनी दिएछन् प्रधान सेनापतिलाई। म प्रधान सेनापतिलाई कडा रूपमा जनताको भावना बुझेर अहिलेको उनीहरूले अग्रगमन भनेको यो नै प्रतिगमन हो, जसले यो अग्रगमनले देशघाती राष्ट्रघाती सन्धिहरू गरायो। यो यही विदेशी दलाल समूह हो जसले राष्ट्रघाती सन्धि सम्झौता र जनघाती कानुनहरू निर्माण गरेकोमा त्यसैलाई समर्थन गर्थ्यो। बालुवाटारको जमिन खानेहरूको समर्थनमा बोल्ने यही समूह पहिला हामी थियौं, यसका विरुद्ध पहिला बोल्नेहरू यिनीहरूको समर्थक थिए यिनीहरू। म विनम्रतापूर्वक निवेदन गर्छु, बालेनलाई धम्की दिन बन्द गर विदेशी दलालहरू नागरिक बृहत नागरिक आन्दोलनको नाममा।
समय चाहिँ अहिले यो भाटभटेनी हो।
तिमीहरूले संविधानभित्रबाट ल्याएका थियौ माओवादीका 83 जना सांसदहरू।
कुन खालको माहौल देखिराखेको छ। यो चाहिँ जेनजी युवाहरूको आन्दोलनको नाममा
बृहत नागरिक आन्दोलनका विदेशी दलालहरू बुझ, तिमीहरूले
लुट भइरहेको
जेलबाट सिधै प्रधानमन्त्री भनेर कृष्णप्रसाद भट्टराईज्यूलाई ल्याएका होइनौ? आवश्यकताको सिद्धान्त थाहा छ कि छैन? तिम्रो संविधान तिमी पढिराख। आवश्यकताको सिद्धान्त मान्ने हो भने यो अहिले संविधानभित्रबाट भन्ने कुरा बन्द गरिदे।
यो चाहिँ अहिले यो भाटभटेनी सुपर मार्केट हो। यहाँनिर चाहिँ दमकको यो चाहिँ तपाईँको एकदमै धेरै डरलाग्दो गरी तोडफोड भइराखेको अवस्थाहरू पनि छ।
अहिले दलहरू, दलका भ्रातृ संगठनहरू, त्यसैगरी यो जेनजी नामबाट हामी संविधानभित्रैबाट समाधान खोज्छौँ भन्ने पनि केही त्यस्ता जेनजी प्रतिनिधिहरूले भनिरहेका छन् जो प्रचण्डसँग, ओलीसँग, देउबासँग फोटो खिच्दै तिनका भ्रातृ संगठनका सदस्यहरू थिए।
यो तोडफोडमा अहिले यो जेनजीहरूको आन्दोलनको नाममा चाहिँ अहिले केही केटाहरूले तपाईँको चोरी डकैती गरेको देखियो। अवश्य यहाँनिर अहिले केही सामानहरू चोरी गरेको अवस्थाहरू छन्।
यिनीहरू जेनजी विरोधीहरू हुन्।
अब
यिनीहरूकै यो भनाइ हामी यही संविधान मान्छौँ भनेको कारणले अहिले टाउको उठाइसके दलहरूले।
यस्तो छ यहाँ चाहिँ अहिले हेर्नुहोस्, सिसै सिसा छ, अनि पुरै तोडफोड भयो भाटभटेनी।
यस्ता बृहत नागरिक आन्दोलन नामका यही भ्रष्ट व्यवस्था टिकाउन चाहनेहरूले तिनीहरू बालेनका पनि सही जेनजीका पनि समर्थक होइनन्।
ल यो भाटभटेनी सुपर मार्केट चाहिँ अहिले तोडफोड भइरहेको अवस्था।
म कडा बोल्छु, सत्य बोल्छु, एक्लै भए पनि बोल्छु। अहिले जेनजीको मागको पक्षमा छु। यो संविधान पढ्ने बेला होइन, आवश्यकता बुझ्ने बेला हो। आवश्यकताको सिद्धान्त बमोजिम तत्काल संविधान यो संसद विघटन हुनुपर्छ। त्यस्तै पर्यो भने राष्ट्रपतिले चाहिँ कि राजीनामा दिनुपर्छ कि प्रधान सेनापतिले अपदस्थ गर्नुपर्छ।
ल यसरी अब यो जेनजी युवाहरूको आन्दोलनको नाममा चाहिँ तोडफोड, गुन्डागर्दी, चोरी जस्ता कार्य चाहिँ भइरहेको छ अहिले।
अब यो पछि अहिलेको भूमिका, अस्तिको आन्दोलन सफल भएको नेपाली सेनाले गर्दा हो। नेपाली सेनाले वास्तवमा जेनजी समर्थकहरूमाथि एक गोली पनि चलाएन।
यो चाहिँ एकदमै सम्म
प्रहरीले त एकैचोटि आजसम्म 30 जना मरेको खबर आइसक्यो, 19 जना पहिलो दिन।
छ यहाँ गाडीहरू रोकिरहेको छ भाइले,
मार्ने त यिनै बृहत नागरिक आन्दोलन भन्नेका
भित्रै थियो।
नै आदर्श मानिएका नेताहरूकै काम थियो।
ल
यसको अर्थ मार्न लगाएकै यी बृहत नागरिक आन्दोलन भन्नेवाला तथाकथित बुद्धिजीवी र मानवाधिकारवादीहरूले हो। यिनीहरू यिनीहरूका दासहरू हुन्।
प्रहरीहरू रहेछ है।
जनताको कुरा, बालेनले उठाएको कुरा ठिक छ, संसद विघटन गर्ने, त्यसपछि अन्तरिम सरकारतर्फ जाने, को जाने त्यो बेग्लै कुरा हो।
अहिले चाहिँ यो माहौल छ भाटभटेनी पुरै तहस नहस भयो अहिले चाहिँ।
सचेत हुनका लागि म विनम्रतापूर्वक प्रधान सेनापतिलाई यो अठोट नछोड्नका लागि, अब यिनीहरूबाट हुनेवाला छैन, राष्ट्रपतिलाई अभिभावक भनेर भनेका छन् यी विदेशी दलाल बृहत नागरिक आन्दोलन भन्नेहरूले।
चोट लाग्छ है, चोट लाग्छ, चोट लाग्छ
राष्ट्रपति विदेशी दलाल हो, राष्ट्रपतिसँग गएर शपथ ग्रहण पनि गर्नु हुँदैन।
बाबा।
राष्ट्रपतिले स्वास्थ्य उपचारका नाममा यो राज्य कोष लुटेर लिएको रकमका विरुद्ध अदालतमा मैले मुद्दा हालेको छु,
यस्तो यो जेनजी युवाहरूको आन्दोलन देशव्यापी रूपमा भइरहँदा अहिले सबै तपाईँको सत्ता नै झुकिसकेको 50 साल भइसकेको अवस्थामा पनि अहिले भाटभटेनी तोडफोड भएर सामानहरू पनि पछाड मछाड गरेर लाने कार्यहरू भए र अहिले चाहिँ केही प्रहरीले चाहिँ यो रोकिरहेको अवस्था छ।
अधिवक्ता राधिका चम्लागाई समेतले। यिनी नै हुन् किर्ते हस्ताक्षर गरेर देशघाती कानुनहरू पास गर्ने, मोहर लगाउने। त्यसैले हाम्री आमा अस्पतालमा मरणासन्न अवस्थामा हुनुहुन्छ घिटीघिटी गर्दै, अस्पतालबाट उता उतै आर्यघाट लाने कुरा अग्रगमन हो भन्छ।
यो चाहिँ
हामी भन्छौँ अस्पतालबाट उपचार गरेर फेरि उल्टै बाटो घरै फर्काएर लिएर आउने कुरा अग्रगमन हो, न कि अस्पतालबाट आमालाई मर्न दिएर आर्यघाट लाने, अगाडि जाने त्यो अग्रगमन हुन सक्दैन।
जेनजीहरूले अलिक ठिक गरेन, के लुटपाट बढिरहेको जस्तो देखियो, एकदम लुटपाट जस्तो देखियो।
यी तथाकथित बृहत के नागरिक आन्दोलन भन्नेहरूले भनेको अग्रगमन आर्यघाटतर्फको अग्रगमन हो।
किराङ किराङ फुटाइरहेछ पुरै उसो
हाम्रो अग्रगमन आमा, नेपाल आमालाई उपचार गराएर फेरि ठिक ठाउँमा ल्याउने हो।